क्रिकेट हेर्न सधैँ आउनुहुन्छ यहाँ?
सधैँ आउँछु हजुर।
क्रिकेट मनपर्छ हजुरलाई?
मलाई रमाइलो लाग्छ हजुर क्रिकेट। मैले पहिला इन्डिया खेल्थेँ, इन्डिया खेल्नेको देख्थेँ, अनि त्यहाँ म जान्थेँ, अनि तिनी कुराहरू पनि बुझेको छु मैले। यति छक्का आए, यति चौका आए, अनि यति विकेट गए, यति ओभरको यो हुन्छ भन्ने मैले सबै बुझेको छु हजुरको।
अटेन गोलको सम्भावना थियो, चुकेका छन् त्यहाँ वीरेन्द्रनाथ अलि झुकेर यो बललाई हातमा लिन सक्थे,
अनि यो कप्तान हुन्छन्, यिनी एम्पायर हुन्छन्, यिनी यो एम्पायर हुन्, यिनी कप्तान हुन्, यो साइडका हुन्, यो साइडका भन्ने मैले सबै थाहा पाएको हुन्छु।
ड्रप भएको छ।
अनि त्यसलाई मलाई रमाइलो लाग्छ हजुर। त्यो भएको हुनाले म बिहानै आउँछु यहाँ, यसो बिहान नास्ता पानी गरी चिया खाएँ आएँ हेर्छु। अनि केटाहरूले खेलेको त रमाइलो लाग्छ मलाई, अनि त्यसले मनपर्छ अनि बसिरहेको छु।
ए, अनि इन्डिया कति कहाँ कुन ठाउँ बस्नुहुन्थ्यो हजुर?
र एउटा खतराको घन्टी
म मुम्बई बसेँ हजुर,
ए, कति वर्ष बस्नुभयो इन्डिया?
र तेस्रो विकेट वीरेन्द्रनाथको नाममा एभरसनकटले।
धेरै बसेँ हजुर, एक कुरो बसेन, धेरै साल बसेँ म। बचपनमा म मुम्बई गएँ हजुरको।
कति वर्षको उमेरमा जानुभयो होला?
म कमसेकम 16 वर्षको उमेरमा गएको हजुर।
चौथो विकेट वीरेन्द्रनाथको नाममा।
म डोटी सिलगढी पदम पब्लिक हाई स्कुलमा पढ्थेँ।
उत्कृष्ट अलराउन्डर प्रदर्शन गर्दै वीरेन्द्रनाथ।
त्यहाँबाट स्कुल छोडेर मैले यस्तै छोडेपछि मेरो दाजु यहाँ खर्च भएन, दाजुले मलाई उहाँ बम्बई बोलायो। बम्बई बोलाएर एउटा एलिजाबेथ हाई स्कुल भन्नेमा इङ्ग्लिस स्कुलमा हाल्यो। अनि त्यहाँ मलाई केटाहरू त्यहाँ इन्डियाका केटाहरू साना साना इङ्ग्लिस बोल्थे, मलाई इङ्ग्लिस आउँदैन थियो हजुर। पहिला हामी पहिला पढाइमा इङ्ग्लिस थिएन, 6 क्लास पढ्दाखेरिमा पनि हामीलाई इङ्ग्लिसतिर सुरु थिएन। उनीहरू सेठका छोराहरू सानै पनि इङ्ग्लिस फटफट बोल्थे। म सानो ठुलो मान्छे, अब त्यहाँ देख्नमा ठुलो छु हाइटमा त्यसो। अनि I don't know bad man, I don't know English भन्छन् ती सालाहरू गिज्याउन लाग्यो।
ए
अनि त्यहाँबाट छोडिदिएँ आएर पछि घर आएर अझ फेरि गएँ। त्यहाँबाट त्यो घुम्दै घुम्दै बम्बई बसेँ हजुर, त्यसै रमनदेवीमा बसेँ।
ए
अहिले त्यहाँबाट पछि घर आएँ। घर आएर पछि यहाँ स्कुलमा एउटा टिचरको काम गरेँ हजुर। पहिला भविष्यमा यहाँ पढाइ लेखेका गाउँमा पाइँदैन थिए। अनि हाम्रो त्यो होला भने हामीले कटान काटेको बेला त्यहाँ स्कुल खोल्ने भनेर अब स्थापित स्कुल गर्ने भनेर सुरु गऱ्यौँ।
नयाँ ब्याटर समीर कुँवर
त्यहाँ पढाउने मान्छे कोही पाएन। अनि म पहाड थिएँ, पहाडबाट मलाई बोलाएर पहिला स्थापित गर्नको लागि मैले 8 क्लास पास गरेर छोडेँ हुँ हाम्रो रोटी सिलगढीबाट।
ए
पदम पब्लिक, त्यो पदमचन्द राणाले लगाएको स्कुल हो, त्यसलाई पदम पब्लिक हाई स्कुल भन्छन् हजुर डोटीको स्कुलमा।
यो ओभरको शेष प्रस्ताव 76 रन, 6 विकेटको नोक्सानमा।
अब पहिला हाम्रो सुदूरपश्चिममा पहिला फर्स्ट त्यही पदम पब्लिक हाई स्कुल हो यो। हाम्रो गाउँमा 5सम्म थियो। 5बाट 5 पास भएर त्यहाँ हाई स्कुलमा पढ्न जान्थ्यौँ हजुर। हामी कोही गाउँका अब गरिबै स्तरका अब कोही जान सक्दैन थियौँ, कोही कोही गाउँका एक दुईवटा एक दुईवटा जान्थे। यो
बाल विवाह विरुद्धको
ए डोटी पोखरी होइन हजुरको घर?
छक्का बीच बीचमा
डोटी पोखरी अब
ए, अनि मुम्बईमा कुन ठाउँ हेर्नुहुन्थ्यो?
उत्कृष्ट सर्ट देखिरहेका छन् यहाँ।
के थियो त्यहाँ, कस्तो ग्राउन्ड थियो, कस्तो थियो त्यहाँ?
बम्बई त मैले धेरै ठाउँ घुमेँ हजुर।
नै, क्रिकेट कहाँ हेर्नुहुन्थ्यो ठ्याक्कै क्रिकेट चाहिँ?
क्रिकेट त्यही त्यो शिवजी पार्कको त्यो मैदान हुन्थ्यो हजुर।
विकेट भने लगातार गुमाइरहेका छन्।
त्यहाँ घोडाघोडीमा त्यहाँ मैदान हुन्थ्यो। अब तिनीहरू अब यसो जसै हजुरको हाम्रो यहाँ
यदि विकेट थपाउन सकेको भए टिमका लागि सम्भावना एकदम देखिँदै रहेको थियो।
जुन जुन ठाउँमा एउटा ग्राउन्ड राखेका छन्, जस्तै पन्जाबको दरेसीमा भयो हजुरको, जस्तै अब गुजरातको त्यो गान्धीनगर भन्ने छ, त्यो साथी साथी ठाउँ ठाउँ छन् हजुर।
अझै पनि यी दुईजना ब्याटरले यदि जम्न सकेको खण्डमा
मैले तिनीहरू चाहिँ ठाउँ ठाउँ घुमेको छु, तिनीहरू सबै क्रिकेट खेल्ने ठाउँमा गएर हेरेको छु तिनीहरू।
ए, कहाँ क्रिकेटमा काम गर्नुहुन्थ्यो हजुरले? केमा काम गर्नुहुन्थ्यो क्रिकेट कसरी?
काम त मैले गर्दैन थिएँ हजुर। काम त मैले बाहिरै अरू वाच पनि आज त्यो काहीँ होटल होटलमा काम गरेर त्यसै गुजारा गर्थेँ। खेल्न मलाई रमाइलो भन्ने त्यहाँ गइरहने जाइरहने बसिरहने हजुर।
गेम जहाँ देख्नुभयो त्यहाँ जानुहुने?
अब हामीलाई कहाँ खेलाउने हजुर, कहाँ खेल्ने, हामीले त्यो खेल्न को उहाँका अब खेलाडी केटा केटा अब तगडा तगडा हुन हामीले कहाँ खेलाउने, हामी जस्ताले कहाँ खेल्न पाउने हजुरको।
ए
अब कि बचपनैदेखि खेल्न लाग्यो भए त हामी पनि खेलिहाल्ला हौँ, अब उ गरिहाल्ला हौँ। पछि त्यहाँ खेल्यौँ। अनि त्यहीँ एउटा पन्जाबमा एउटा सीतामाता मन्दिर भन्नेमा नोकरी गरेँ। अनि त्यसकै साइडमा ग्राउन्ड थियो हजुरको, यसकै त्यो माताको मन्दिर। अनि त्यहीँ म त्यहाँ मन्दिर होइन, तिनी केटाहरू त्यहीँ खेल्न आउने, त्यसै होटलमा खाने तिनीहरू, त्यही घरमा त्यहाँ खानापिना खाने तिनी केटाहरू। अनि तिनीहरू पनि मजा गर्ने, हेर्न आइजा भन्ने। अनि साला जो मेरो मालिक थियो ऊ ए एम्पायर बन्छ जा, कप्तान बन्छ जा साला त भन्ने आँटेको छ मलाई।
ए होइन?
मलाई धेरै रमाइलो हुन्थ्यो हजुर। हजुर।
आउट।
ए
ए
जर्सी नम्बर 17 का
रमाइलो हुँदो रहेछ क्रिकेट।
अब यो हजुरको मानिसले रोष बसेपछि जसले जो चिजमा जसलाई रोष बस्छ अब उही रमाइलो लाग्छ हजुर।
प्रवेश गुर्खामा
अब कोही कोही साथीहरू
भएका छन्।
दारू रक्सीमा रमाउँछन्, अब कोही देउडा झाँक्री देउडा गायो देउडामा गीत आउँछन्, उनलाई उही रमाइलो लाग्छ हजुर। अब कोही साला रहरबाजी भयो, कोही लडाइँ भडाइमा साहस बढाउनेवाला हुन्छन् उहिले हाम्रो पहाडतिर पनि हजुरको आए त्यहाँको जोधासँग लड्ने।
प्रतियोगिताको नवौँ दिन एक
अँ,
अब जस्तै गीत गाउने भएपछि पहिला गीत गाउनेलाई पनि त्यहाँको गीत गाउनेलाई हाम्रो गाउँको गीत गाउनेले जित्ने भन्ने,
रुपियाँ 17औँ चलिरहेको छ।
अँ,
अब त्यो दाल भात खाएर आयो लड्ने भन्ने, अब उसको उही सान हुन्थ्यो।
स्थिति
अँ,
पहिला अब हाम्रातिर उही साला तेरो गाउँको राँगा लडाउने है, हाम्रो राँगा छ तेरो राँगा लडाउने राँगा हुन्थ्यो, धेरै भैँसा हुन्थ्यो हजुर,
धनगढी
अँ,
र सफलता विकेट गणेश
भैँसा हुन्थे।
अँ,
अब हजुर एक गाउँका भए, हामी एक गाउँका भयौँ।
थापाको नाममा।
अनि है तेरो राँगो र मेरो राँगो लडाउँ आज कुला लडाउने हजुर, पहिलाका मान्छेहरू मूर्ख पानीका कुला लडाउने हजुर।
अँ, हो,
अनि तिनलाई त्यही रोष हुने। अनि गीत लगायो भने चाहिँ आज हाम्रो गाउँको गीत ताउडेको त्यहाँको गीत ताउडेको। पहिला हजुरको एउटा त्यो राणाकालमा गीतमै नोकरी विद्या हुन्थ्यो हजुर।
अँ,
आज त्यो उहाँको शल्य साई भन्ने थियो, उसलाई ड्युटी त्यो गीत गाएपछि बास भइगयो उसले।
अँ, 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 अँ।
गीतमा मुद्दा पनि छिन्ने हजुर, गीतमा मुद्दा पनि छिन्ने त्यो।
क्रिकेट चाहिँ बुझ्न कहाँ कहाँ बुझ्नुभयो हजुरले? यो यसो हुन्छ, यति बल यति ओभर हुन्छन् होइन, यति ओभरमा यति बल हुन्छन्।
म पन्जाब बुझेँ त्यो पन्जाब
ए, हेर्दा हेर्दै बुझ्नुभयो कि कसैले सिकाउनु भयो?
सिक्किमका लागि यो
हेरेँ। अब तिनीहरू भन्थे, अब म पनि सुन्थेँ यति ओभर भयो।
पार्टनरसिप जम्न सकिरहेको छैन सिक्किमका लागि र अभि भइरहेका छन् यहाँ विजय बस्तीका बलरहरू।
अब उनीहरू पनि यति ओभरको ती मेरो उहाँ बस्थे, बसेपछि कति ओभरको खेल हो, अथवा 50 ओभरको, पहिला 50 ओभरको खेल्थे, अहिले 20-20 भन्छन् हजुरको,
उत्कृष्ट बोलिङ गर्न जर्सी 0
अँ,
50 ओभरको भन्थे। अनि यति रन हुन्, यति जस्तै ओभर कति ओभर बलको एक ओभर हुन्छ, 6 बलको एक ओभर हुन्छ।
उम्,
अनि अब कहाँ कति सर्टमा कति कति विकेट गया, कति विकेट आए, यति कति ओभर खेल्ने, कति ओभर भए, कति रन भए भन्ने अब तिनीहरूको त्यही सिकेर
14 ओभरको खेल पश्चात 84 रन 7 विकेटको नोक्सानीमा सिक्किम
अँ,
त्यहीँबाट मन्डे भयो क्या हजुरमा।
सोमेश्वरी।
ए,
अब जस्तै अब एम्पायर हुन्छ, कप्तान हुन्छ, अब तिनीहरूले अब न्याय अन्याय कति गए के गए भन्ने अब उहाँ त कम्प्युटरबाट पनि अब कति रन आयो, आउट भयो नै आउट भयो भने उहाँ छुट्याउँछन्।
अँ,
अब यहाँ एम्पायरहरूले छुट्याउने भए गलत भयो सही भयो भने उहाँ अब त उहाँ त कम्प्युटर लागेको हुन्छ, अब उसले गलत भयो कि नै भयो भने उहाँ ठ्याक्क आउट कि आउट भने उसले उहाँ बताइदिन्छ हजुर, आउट कि not out, ठुलो आउट भएको हुन्छ उसले not out out भनेर उसले
ठुलो स्टेडियम हुन्छ होला होइन? हेर्ने पनि त ठुला हुन्छन् होला नि उहाँ त स्टेडियमहरू
हजुर। ठुलो ठुलो हजुरको अब लगाएका हुन्छन्। उन त अब जसो यहाँ बलरले बल हान्यो र अब कसरी बल आएको हो, कसरी कहाँ लागेको हो, कता गयो त्यो बल भनेर अब हान्यो बल हान्यो, उहाँ ठिक्क हान्यो उनीहरू सिक्क कहाँ कोहीसँग आयो ठ्याक्क आउट आउट सही सही उसले
देखाउँछन्। प्रविधिमा त्यति अगाडि छन् उनीहरू।
उसले भनिदिन्छ हजुरको।
ए, गेम चाहिँ कस्तो उहाँको र यहाँको कस्तो फरक छ हजुरले जस्तो कति फरक पाउनुभयो?
अब
उहाँ कस्तो हुन्थ्यो, यहाँ कस्तो हुन्छ? यहाँको गेम हेर्नुभयो, यहाँ सधैँ आउनुहुन्छ?
आउँछु हजुरको। अब यहाँ त केटाकेटी खेल हो हजुरको, अब उहाँको गेम र उहाँको खेल त अब अर्कै हो। अब यिनको खेल र यिनको खेलाइ र उनको खेलाइमा त धेरै अन्तर गर्दा पनि केटाकेटी त अब भिजु सिकेका केटाकेटी के हुन्थ्यो हजुरको, उनले कता बल हान्नुपर्ने हो र कताबाट रन लिनुपर्ने हो, अब उसलाई उनलाई आउट कसरी गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, उनको खेल त अर्कै खेल हो।
रोशन थापा चलिरहेको
अब यहाँ त हजुरको केटाकेटी सामान्य हो, यता यता बल हानेपछि कहाँ मान्छे हेरेको छ उनले त, जसो अब बलर हान्ने बेला उनले चारैतिर हेऱ्यो, कहीँतिर मैले बल हानेपछि मेरो बल सक्छु होला भनेर उनी थाहा पाउने हुन्छ।
अँ,
अब यिनी त जैतरी आयो उता ब्याट हाने हुन्छन्, जैतरी आयो उतरी हाने हुन्छन्, उता क्या छ अरे ल सकिजान्छन्, अब क्या छ सकिजान्छन्।
अँ, अँ।
अब उनी त अब जस्तै यी अहिले भने त यी जग्गा जम्मै खाली छन्, बरु उता केटा छन् वहीँ हान्छन् बल, अब वहीँ हान्छन् बल। त अब यसा घुमे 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 फेरि अब उनीहरूले बलर पक्ड्नेवाला पनि कहाँ कति कुदेर आइदिन्छन् हजुर, लोटेर मुन्टा चोट लाग्यो हड चोट लाग्यो उनलाई मतलब हुँदैन हजुर, उस्तरी लोटेर आएर पनि बल क्याच गर्छन् हजुर।
सुजय गहिरी
पहिला क्रिकेट जस्तो टेस्ट हुन्थ्यो होला पहिला होइन, 50 ओभरको हुन्थ्यो होला पहिला पहिला, आजभोलि फरक छ कि कस्तो छ?
सुरुवात 16 नाममा
उहिलेको जस्तो छ क्रिकेट?
एउटै हो एउटै हो हजुर। अब त्यसले लम्बा खेल हुन्थ्यो पहिला, त्यही हो लम्बा खेल हुन्थ्यो। उनीहरूले के गर्थे भने अब आस्ते आस्ते हान्ने, आस्ते आस्ते गराएर पनि आफ्नो कुरम पुरा गर्थे। त्यो टेस्ट त उही हो, टेस्ट
टेस्ट हुन्थ्यो पहिला, टेस्ट बढी नै 20-20 भन्दा बढी टेस्ट हुन्थ्यो पहिला।
अब टेस्ट त एउटै हो हजुरको। उनले अब बढी टाइम लगाउँथे, त्यही हो, अब टाइम बढी लगाएर उनीहरूले बल खेल्थे, टाइम त टेस्ट त एउटै हो हजुरको।
अँ,
अब यिनले चाँडै खेल्छन्, उनले ढिलो खेल्छन्, त्यति हो, अरू केमा केही फरक होइन।
अँ, अँ,
अब जस्तै अब यिनी अब खेल्यौँ दिनभर त्यो बिताउन काम मात्र भयो, उनीहरूको अब खेल्ने केटाहरू चाँडै बल बनाएर पनि आफ्ना रन लैजान्छन्, अब नै हुनेवाला भइजान्छ।
अँ,
अब यसैमा पनि अब उनीहरूको 50मा के हुन्थ्यो भनेपछि हजुरको जसो अब एक हान्यो बसी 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 रन लिन्थे, अब
अघिल्लो इनिङमा 10 ओभरसम्म
हो
बसी बसी रन लिन्थे। अब लास्ट लास्ट ओभर सिद्धिने बेला अनि सर्ट हान्ने भए,
त्यस पश्चात
हो।
अनि आउट हुन् या नै हुन् उसरी सर्ट हान्थे हजुरको।
बाँकी 10 ओभरमा उत्कृष्ट ब्याटिङ गरेको
भने अब अहिले अब यिनीहरूलाई त्यति खेलको तालिमै छैन।
सूर्यभूषणले र फलस्वरूप 186 रनको।
यहाँ के के भइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? जस्तो अब यहाँ हेर्ने राम्रो ग्राउन्डहरू भइदिएको भए होइन, खेलाडीहरूलाई पनि राम्रो चाहिँ खेल्ने व्यवस्था वातावरण भइदियो, के के चाहिँ बनाइदियो हुन्थ्यो यहाँ जस्तो लाग्छ हजुरलाई चाहिँ सरकारहरूले?
सरकारहरूले अब एउटा हजुरको यिनलाई खेलाडीहरूलाई वास्तवमा एक कुरा के हुन्छ भने जस्तै आफ्नो देशका खेलाडी ती गहना हुन्, एउटा आफ्ना खेलाडी पनि आफ्नो देशका गहना हुन् हजुर।
यहाँ चक्र विष्ट को हातमा
अँ,
तिनलाई हौसला गर्नु सरकारले, हामीले तिनलाई उत्साह गराउनु र कसरी तिनीहरूलाई हौसला दिएर अगाडि बढाउन सक्ने, भोलि हाम्रो देशको पनि नाम आउन सक्ने,
रोशन थापा लामो पनि एउटा ओभर फुर्सद विकेट।
अँ।
बनाउन सक्ने, हामीले त्यो त्यहीबाट हामी कोही बुजुर्ग शिक्षकहरूले त्यसलाई अगाडि बढाइदिएपछि त्यो मलाई खुसी लाग्ने थियो कि हजुरको। जस्तो अब यहाँ आए जस्तै अब भारतमा तिनीहरू आफ्नो आफ्नो क्रिकेटबाट केटाहरूलाई गाउँका जम्मै मान्छे गएका हुन्छन्, त्यहाँ हौसला दिनको लागि केटाहरूलाई कोही नाच बनाएका हुन्छन्, कोही अब आफ्ना झन्डा फुर्काएका हुन्छन् हजुरको, कोही कस्तै बनाएका हुन्छन्।
15 ओभरको खेल पश्चात 49 रन 8 विकेटको नोक्सानीमा स्थिति स्टेम स्कुल धनगढी कैलाली।
त्यसै गरी यिन केटाहरूलाई हौसला कसरी दिन सकिने, के के दिन सकिने, अब यसलाई ग्राउन्डलाई पनि राम्रो मर्मत गरेर सबैतिर हौसला गराएर यो गरेर त्यो गरेर राम्रो मलाई त्यो खुसी लागेको थियो कि हजुरको। मैले त्यहाँ त्यो कोलमोडा भन्नेबाट स्कुल मैले पढाएका केटाहरू छन्, मैले त्यहाँ खोलेको हुँ स्कुल, त्यहाँ पनि ग्राउन्ड बनाउनु मलाई त्यो खुसी लाग्यो। मैले अगाडि पनि मैले दुई तिन ब्याट ल्याइदिएको, अरू केटाहरूले साथ दिएन, ती टिचरहरूले पनि साथ दिएन त्यत्तिखेर।
स्कुल खोल्नु भएको छ? स्कुल खोल्नु भएको छ?
स्कुल छ हजुर त्यहाँ न, अब सरकारी स्कुल अब त्यसलाई मैले गरेँ हुँ।
प्रवेश मुसाबा अघिल्लो ओभरमा विकेट चटकाएका थिए।
खेल्ने बस्ने होइन राम्रो बनाइदियो भए यहाँ ग्राउन्ड।
राम्रो व्यवस्था बनाइदिएपछि हामी दर्शकहरूलाई पनि आनन्द आउने,
कुनै पनि ब्याट्सम्यानलाई
अँ,
राम्रो बसिदिने।
खुलेर खेल्न दिइरहेका थिएनन्।
मागरले पनि जस्तै अब यी केटाहरूलाई पनि हौसला दिएर यति छक्का हान्यो, फलानाले यस्तै हान्यो, यतिले खेलेको हो, त्यसलाई पनि हौसला बढाइदिने।
दिनेश लोहनीले पनि सुरुवात खतरा
अँ,
अब तिनीहरूलाई पनि राम्रो गरिदियो भने एउटा अहिले आफ्नो आफ्नो जस्तै India, Pakistan, America, Hindustan, Japan, बङ्गलादेशहरू पनि आफ्ना आफ्ना कुरो पुगाएका छन्।
र नेपालका कप्तान सन्दीप लामिछानेले पनि यहाँ 2-1को विकेट चट्काएका छन्।
तिनीहरूले पनि अब जस्तै उनीहरूले जस्तै खेलकुद मन्त्रीहरूले पनि तिनको लागि कति बजेट छुट्याएका छन्, कति खेलकुदको लागि
अँ,
खतरनाक ब्याट्सम्यान अरविन्दलाई पवेलियन फर्काएका छन्।
कति बजेट छुट्याएका छन्, कति तिनीहरूलाई कुन केटालाई कसरी गर्ने कसरी गर्ने भनेर।
45 रनमा
जस्तै अब यिनीहरूको इन्डियाको जस्तो हजुरको आफ्नो ठाउँको जित भएको बेला ठाउँ ठाउँ फटेङ्ग्रा उडाएर हजुरको अब बम गोला बनाएर जाँड बेकाएर यता तमाम बनाइदिन्छन्, कति खुसी भइदिन्छन् उनीहरू।
72 रनमा 2 विकेटको अवस्थामा शानको पहिलो ओभरको खेल चलिरहेको छ। पहिलो ओभरमा
हो,
त्यस्तै भए हामी पनि खुसी हुन्थ्यौँ,
विकेट चट्काएको छ।
हो,
हाम्रो देश पनि हामी पनि खुसी हुन्थ्यौँ।
हो,
हाम्रा केटाहरूले हाम्रो देशको नाम अगाडि बढायो। जस्तो अब हामी नेपाली भई बाँचेको हुनाले नेपालको हामीलाई माया छ, नेपालकै राम्रो कुरा देख्न पाऊँ, राम्रै सुन्न पाऊँ भन्ने हामीलाई आशा छ हजुरको।
अँ,
यहाँको विश्ववासी भएको देखेँ। जस्तै हाम्रो देशका कुनै केटाहरू अहिले कुनै देशमा काहीँ बाहिर बाहिर गएर पनि यस्तो हाम्रो केटाहरू अगाडि बढे भन्ने कुरा सुनेपछि खुसी लाग्छ हजुरको, खुसी लाग्छ।
अँ, अँ,
आजको खेलमा जित हासिल गरेको छ अघिल्लो चरणको गर्नेछ।
जस्तै अब कोही केटाहरूले राम्रो अहिले इन्जिनियरिङ पाइलट कोही राम्रा राम्रा काम सिके, राम्रा राम्रा काम सिकेछ भने हामीलाई खुसी लाग्छ क्या हजुर, खुसी
सूर्यभूषण दुईवटा खेल जितिसकेको छ, दुईवटा खेल
अँ,
लाग्छ। अब एउटा कुरा के हुन्छ भने जस्तो म बम्बई गएँ, एकजनाले मसँग एउटा म त्यहाँ ड्युटी गर्थेँ, एकजना आएर भिख माग्यो, भिखारी।
पराजय बेहोर्दै अङ्कविहीन अवस्थामा छ सेभेन स्टोन स्कुल धनगढी।
अँ,
त्यसले के अरे ठहर न यार, देता हूँ यार, बहुत तंग करता है तू यार, भिखारी है का साला, इतना तंग करता है भने ऊ के भन्छ साले मलाई, भिखारी तू है, म भिखारी होइन,
अँ, अँ,
म अपना देश में आके खाता तू मेरे देश में आके मैगी खाना खाता है तू भिखारी है भने साला।
अँ। ए हो, हामीलाई हाम्रो देशमा के भइदियो, अँ,
यस्तो जवाब दियो कि हजुर, आएर दियो कि हजुर। उसको देशमा गएको
ओभर सकिएको छ।
अँ, हाम्रै देशमा के भइदिएको भए, सरकारले के गरिदिएको भए होइन?
हुनाले त आफ्नै देशमा भने त्यो जवाब दिनु किन पाउँथ्यो उसले, जवाब दिन पाउँथ्यो।
अँ,
अब उसले एउटा मुजी भिखारीले पनि त्यत्रो सान लिइदियो, त्यत्रो सान लियो मसँग।
16 ओभरको खेल पश्चात 88 रन 8 विकेटको नोक्सानीमा
अनि ठिकै हो भाइ भनी जस्तो लाग्यो, अब दिक्क लाग्यो हजुरको।
अँ,
सेभेन स्टोन स्कुल
अब त्यो हुन्छ हजुर आफ्नो देशमा।
धनगढी कैलाली।
अब उसरी हजुरको अहिले त हाम्रा केटाहरू, हाम्रै
कुशल घामे र शैलेश भण्डारी क्रिजमा।
कोही नेताजीहरू पनि यताउता सब जानिसकेका छन्, सब थाहा पाइसकेका छन् आफ्नो देशलाई कसरी अगाडि बढाउने, कसरी बढाउने। जसै मान लैजाउँ अहिलेका नेताहरू छन्। तिनीहरू नेता पनि जान्छ, आफूले मात्र हुनु पायो भने त्यो अरू नेताहरू केटाहरूलाई पनि दिएर अगाडि बढ्ने केही उनीहरूलाई पनि चान्स दिने कि। अब ती सालाहरू रोडाहरू आफै लडेका हुन्छन्, तिन साला बुढे बल्ल लडेका छन् सालाहरू, ती बुढा बल्ल लडेका छन्, बुढा बल्ल बरु जेठा होइन दङ्गाला लड्छन् उसरी ती सालाहरू लडेका छन्। म त पहिला राप्रपा पार्टीको चुनाव लडे आउँछ मैले छोडिदिएँ, मैले त्यो सालेको म चुनाव लडेको हो।
चुनाव लड्नु भयो? कहिले?
त्यहीँ त्यो 46 सालमा त्यो म पञ्चायतकालबाट लड्थेँ हजुर पहिला है। पछि 46 सालमा पनि लडेको त्यो वार्ड नगरमा त्यो पूर्व प्रधानमा लडे हजुर यहीँ ओलानी लड्या, अब उपप्रधानमा लड्या हारे हजुर राप्रपा पार्टीबाट।
उहीँ पोखरी ओलानी उप प्रधान लड्नुभयो, हार्नुभयो कि जित्नुभयो? कुन पार्टीबाट लड्नु भएको थियो? ए
9 विकेट
ए
त्यहाँकै पार्टी सभापति पहिला त्यो प्रजातन्त्र आएको बेला अब त्यहाँ सबै पार्टी खोल्ने बेला राप्रपाबाट म त्यहीँबाट पार्टी सभापति पनि त्यो गोदावरी गाविस थियो हजुर पहिला।
विद्याभूषणको खातामा। खेलमा एकतर्फी
अँ
भएको देखिन्छ यहाँबाट।
त्यहीँबाट अनि त्यो ओलानी तलतिर पहिला मालाखेती पञ्चायत थियो,
विद्याभूषण जुन तरिकाले टार्गेट ठुलो
अँ
मालाखेती पञ्चायतपछि त्यो ओलानी छुट्टियो हजुर, अलग पञ्चायत भयो।
दिएको थियो,
अँ
अनि त्यहाँ चाहिँ प्रजातन्त्र आएका बेला
187को सुरुवातमै कुनै पनि ब्याटरले जम्न सकेन।
हामी त्यो छुटेर हामीलाई हामी पञ्चायत काम गरेको हामीलाई पञ्चायत चोर
नयाँ ब्याटरको रूपमा कपिल मिश्र आएका छन्।
देश चोर भन्ने नारा लाउन लाग्यो।
ए
हाम्रै केटाकेटीलाई पनि हामीलाई भुल्याएर नभन बा भन्नुपर्ने भयो। घरबाट गएर पनि ए पञ्चायत चोर देश चोर भन्ने बा नभन भन्ने भयो। त्यस्तो हामीलाई दुःख भयो, त्यसो दुःख भयो।
ए
आफ्नै बच्चालाई हाल्नु टोपी दिएर भुल्याएर नभन बा भन्नुपर्ने भयो।
हो
हुन त भन्न रहर मान्ने भयो नि हजुर, पञ्चायत चोर देश चोर भन्ने नारा लगाएर खुब खुसी हुने भयो केटाकेटी त।
हो
पछि त्यस्तो त्यस्तो अवस्था भयो हजुर। पछि त्यहीँबाट अब के हुने त, अब ठिक छ राप्रपा पार्टीमा जाने भनेर गएँ।
ए
टिममा